जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै 59औं प्रहरी दिवस 2071 को अवसरमा तयार पारिएको प्रहरी दिवस विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। त कार्यक्रमको आरम्भमा प्रस्तुत छ अपराध समाचार। लमजुङ जिल्ला भोटेवडार 4 पिप्ले बस्ने आफ्नै बुबा अर्जुन प्रसाद रेग्मी लगायत अन्य 3 जनाको एकै स्थानमा हत्या गर्ने छोरा राममणि रेग्मीलाई जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरीले असोज 15 गते पक्राउ गरेको छ। निजले मादक पदार्थ सेवन गरी असोज 14 गते राति आफ्नै बुबा 60 वर्षीय अर्जुन प्रसाद रेग्मी, 14 वर्षीय बहिनी ज्योति रेग्मी, 35 वर्षीय धर्मदिदी रिना घिमिरे र धर्मदिदीको 12 वर्षीय छोरा विकास घिमिरेलाई खुर्पा र चिरपट प्रहार गरी हत्या गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। पश्चिम क्षेत्रीय प्रहरी कुकुर शाखा पोखराबाट लगिएका प्रहरी कुकुरको सहयोगमा समातिएका निज राममणि रेग्मीले घरायसी कारणले बुबा अर्जुन प्रसाद रेग्मीको हत्या गरेको र हत्या गर्ने क्रममा धर्मदिदी रिना घिमिरे चिच्याएपछि घरमा रहेका सबैजनाको हत्या गरेको स्वीकार गरेको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ। उदयपुर जिल्ला पञ्चावती घर भई काठमाडौँ तिनचुली बस्ने फुलमाया राईलाई कर्तव्य गरी मारेको अभियोगमा निजको श्रीमान कमल भन्ने कम्पबहादुर राईलाई महानगरीय प्रहरी वृत्त बौद्धका प्रहरीले असोज 24 गते पक्राउ गरेको छ। निजले मृतक आफ्नै श्रीमती फुलमाया राईलाई कुटपिट तथा धारिलो हतियार प्रहार गरी घाइते बनाएकोमा उपचारको क्रममा मृत्यु भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। अब विभागीय गतिविधि सम्बन्धी समाचार। 59औं प्रहरी दिवस 2071 को अवसरमा पूर्व प्रहरी तथा बहालवाला प्रहरीहरूबीच प्रहरी पुनर्मिलन समारोह नेपाल पुलिस क्लब भ्रिकुटी मण्डपमा असोज 29 गते सम्पन्न भयो। उक्त अवसरमा कार्यक्रमका प्रमुख अतिथि प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालले संगठनको श्रीवृद्धिका लागि आफ्नो सृजनशील समय र ऊर्जा खर्चनुभएका अग्रजहरूले हिजोको दिनमा प्रदान गरेको नेतृत्व र मार्गदर्शनले संगठनलाई नयाँ दिशातर्फ अग्रसर गराउन उत्प्रेरित गर्नेछ भन्नुभयो। नेपाल प्रहरीका कलाकार तथा अतिथि कलाकारहरूले विविध सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेको उक्त समारोहमा पूर्व प्रहरी महानिरीक्षकहरू, पूर्व सिनियर प्रहरी अधिकृतहरू तथा बहालवाला सिनियर प्रहरी अधिकृतहरू, नेपाल प्रहरी श्रीमती सङ्घका पदाधिकारीहरू समेतको उपस्थिति रहेको थियो। महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरीको आयोजनामा नेपाल पुलिस क्लब भ्रिकुटी मण्डपमा उपत्यका स्थित सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरूबीच शुभकामना आदान प्रदान कार्यक्रम कार्तिक 2 गते सम्पन्न भएको छ। उक्त अवसरमा सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्रहरूका लागि युएनडिपीका acting country director Sophie Kem खोज्जेले प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्मालाई 26वटा मोटरसाइकलको साँचो एक समारोहका बीच हस्तान्तरण गर्नुभयो। सो अवसरमा सोफी केम खाजेले 59औं प्रहरी दिवस 2071 को अवसरमा हस्तान्तरण भएको उक्त मोटरसाइकलले सामुदायिक प्रहरी सेवा केन्द्रहरूले समाजमा पुर्याउने शान्ति सुरक्षा कार्यमा थप सहयोग पुग्ने चर्चा गर्नुभयो। कार्यक्रममा महानगरीय प्रहरी आयुक्त प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्माले समुदायको सहयोग बिना प्रहरी अगाडि बढ्न नसक्ने भएकोले प्रहरीले सधैँभरि नागरिक समाजको हितमा कार्य गर्ने बताउनुभयो। उक्त अवसरमा काठमाडौँ स्थित विभिन्न सामुदायिक सेवा केन्द्रका समाजसेवी महानुभावहरूले शुभकामना मन्तव्य राख्नुभएको थियो। यसैगरी प्रहरी दिवसको अवसरमा उपत्यका स्थित सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र गोङ्गबु, घट्टेकुलो, टुडालदेवी, कोटेश्वर र तिखेदेउलको संयुक्त आयोजना तथा ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल धापासीको सह आयोजनामा नयाँ बसपार्क गोङ्गबुमा सवारी चालकका लागि एक दिने निशुल्क स्वास्थ्य शिविर असोज 28 गते सम्पन्न भएको छ। उक्त अवसरमा महानगरीय प्रहरी आयुक्तको कार्यालयका प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुडासैनीले सवारी चालकहरू स्वस्थ भएमा सम्पूर्ण नागरिक समाजले आफ्नो यात्रा सुरक्षित भएको महसुस गर्ने र सवारी दुर्घटनामा पनि सुधार आउने बताउनुभयो। जनरल ओपिडी, डेन्टल लगायत विभिन्न रोगहरूको परीक्षण गरिएको उक्त स्वास्थ्य शिविरमा ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल धापासीका अध्यक्ष दीपक कुँवर तथा सामुदायिक सेवा समिति गोङ्गबुका अध्यक्ष रामकृष्ण सेडाइन लगायतका विभिन्न समाजसेवीहरूले आआफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुति 59औं प्रहरी दिवस 2071 को अवसरमा तयार पारिएको प्रहरी दिवस विशेष कार्यक्रम।
अपेक्षा फलको छैन, सधैँ कर्तव्य चिन्तन।
आहुति प्राणको दिने तिमीमा अभिनन्दन, तिमीमा अभिनन्दन।
तिमीमा अभिनन्दन।
हे अमर प्रहरी, हे अमर प्रहरी, तिमीलाई श्रद्धाञ्जली, तिमीलाई श्रद्धाञ्जली।
सत्य सेवा सुरक्षणमको मूल मन्त्रलाई आत्मसात गर्दै विक्रम सम्वत 2012 साल असोज मसान्तको दिन प्रहरी ऐन लागू भएसँगै नेपाल प्रहरीले वैधानिकता प्राप्त गर्यो। यसै दिनको सम्झना गर्दै हरेक वर्ष झैँ यस वर्ष पनि अग्रज प्रहरीप्रति सम्मान, अमर प्रहरीप्रति भावपूर्ण श्रद्धाञ्जलीका साथै अन्य विविध कार्यक्रमहरूका साथ 59औं प्रहरी दिवस 2071 भव्यताका साथ मनाइयो।
चर्को स्याघाम तातो बर्सो या चिसो पानी, बढ्छौँ सधैँ अगाडि, के साँझ के बिहानी, नेपाल प्रहरी हामी, नेपाल प्रहरी हामी, नेपाल प्रहरी हामी।
आइपरे मेरो होइन देशको छोरा तिमी बन्नु।
मैले रोई बसे पनि देश हँसाउने तिमी बन्नु।
आमा मेरी कथा भन्थे बाबु शहीद भएको, मेरी सानी बहिनी रुन्थे सम्झी माया बाको। मेरा बाबु प्रहरी भई देशको सेवा गर्थे, मेरा बाबु प्रहरी भई देशको सेवा गर्थे, सत्य सेवा मूल मन्त्र शिरोधार्य गर्थे।
59औं प्रहरी दिवसको अवसरमा नेपाल प्रहरीले यही असोज 31 गते प्रहरी प्रधान कार्यालयमा अमर प्रहरीप्रति श्रद्धाञ्जली अर्पण गरी विशेष कार्यक्रमको आयोजना गर्यो।
अमर प्रहरी स्मारकमा अमर प्रहरीका परिवारजन, विशिष्ट अतिथि महानुभावहरू, वरिष्ठ प्रहरी अधिकृतहरू, नेपाल प्रहरी श्रीमती सङ्घका पदाधिकारीहरू, सञ्चारकर्मीहरू एवं पूर्व प्रहरी अधिकृत तथा जवानहरूले पुष्पगुच्छा चढाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभयो।
अमर प्रहरी तिमीलाई श्रद्धाञ्जली, हे अमर प्रहरी।
उक्त समारोहमा गृहमन्त्रीको समेत कार्यभार सम्हाल्नुभएका परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले 2070 सालमा अमरत्व प्राप्त गर्नुभएका प्रहरी हवलदार स्वर्गीय कुमार बुढाथोकीकी धर्मपत्नी श्रीमती शान्ति बुढाथोकीलाई कदरपत्रद्वारा सम्मानित गर्नुभयो।
यसैगरी नेपाल प्रहरीद्वारा प्रकाशित प्रहरी दैमासिक पत्रिकामा व्यावसायिक लेख लेखी उत्कृष्ट योगदान गर्नुहुने सह न्यायाधिवक्ता कृष्णजीवी घिमिरे, साहित्यकार उज्जवल जीसी, ट्याक्सीमा छुटेको नगद 5 लाख रुपियाँ महानगरीय ट्राफिक प्रहरी महाशाखामा बुझाउने इमान्दार ट्याक्सी चालक दिनेश केसी तथा प्रहरी दिवसका अवसरमा आयोजित माध्यमिक विद्यालय स्तरीय राष्ट्रव्यापी कविता प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने स्वस्ति घिमिरे, स्वीकृति खत्री र अर्चना लामिछानेलाई नगदसहित प्रमाणपत्र प्रदान गर्नुभयो। सो समारोहलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे।
सम्पूर्ण अमर तथा वीर प्रहरीहरूको बलिदान नेपाल प्रहरीको इतिहासमा स्वर्णिम अक्षरले लेखिनेछ। साथै उनीहरूले देखाएको निष्ठा, अदम्य साहस र समर्पणको भावना आगामी दिनहरूमा सबैका लागि प्रेरणादायी हुने कुरामा म विश्वस्त छु। कर्तव्य पालनाको सिलसिलामा अङ्गभङ्ग तथा अशक्त हुनुभएका सम्पूर्ण प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। उहाँहरूको योगदान, बलिदान र परिवारजनहरूले भोग्नु परेको पीडालाई हामीले शब्दमा वर्णन गर्न सक्दैनौँ। यस अवसरमा म उहाँहरूका परिवारजन तथा भावी सन्ततिहरूको जीविकोपार्जन र वृद्धि विकासमा विशेष ध्यान पुर्याउन नेपाल सरकारले आवश्यक पहल गर्ने विश्वास समेत दिलाउन चाहन्छु।
सोही समारोहमा नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष रोसी अर्यालले यस वर्षका वीर प्रहरी हवलदार स्वर्गीय कुमार बुढाथोकीकी श्रीमती शान्ति बुढाथोकीलाई संघको तर्फबाट राहत प्रदान गर्नुभयो।
समारोहमा धन्यवाद ज्ञापन गर्नुहुँदै प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालले राष्ट्र र संगठनको नाममा आफ्नो प्राणको आहुति दिने कर्मठ प्रहरी कर्मचारीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली एवं उहाँका आश्रित परिवारजनप्रति उच्च सम्मान गर्नुहुँदै भन्नुभयो।
चालु आर्थिक वर्षमा प्रहरी कल्याण कोषद्वारा प्रहरी हवलदार तथा जवान अनि प्रहरी कार्यालय सहयोगीहरूका लागि पहिलो चरणमा सामाकुशी स्थित नेपाल प्रहरीको स्वामित्व रहेको जग्गामा 250 परिवार बस्न सक्ने आवास गृहको निर्माण आगामी महिनादेखि प्रारम्भ गरिनेछ। प्रहरी कर्मचारी र तिनका आश्रित परिवारलाई असाध्य रोग लागि उपचार गराउनु परेको अवस्थामा 2 वर्षको लागि 1,50,000 सम्म निर्ब्याजी ऋण उपलब्ध गराइनेछ। नेपाल प्रहरीबाट अनिवार्य अवकाशमा जाने प्रहरी कर्मचारीहरूलाई प्रशंसा पत्रसहित रु 10,000 नगद प्रदान गरिनेछ। सरकारी विद्यालयहरूमा अध्ययन गर्ने एसएलसीमा उत्कृष्ट नतिजा ल्याउने बहालवाला पूर्व प्रहरी र अमर प्रहरीका 10 जना सन्ततिलाई 5 वर्षसम्म मासिक 1500 दरले छात्रवृत्ति दिन यसै वर्षदेखि प्रारम्भ गरिनेछ। साथै नेपाल प्रहरीमा आफ्नो जीवनको ऊर्जाशील समय खर्चनु भई निवृत्ति भरण पाइरहेका पूर्व प्रहरी कर्मचारीहरूमध्ये 70 वर्ष उमेर पुगेका ज्येष्ठ प्रहरी कर्मचारीलाई सम्मान स्वरूप पुरुषलाई रु 700 र महिला पूर्व ज्येष्ठ प्रहरी कर्मचारीलाई रु 1000 आगामी महिनादेखि मासिक रूपमा प्रहरी कल्याण कोष निवृत्ति भरण उपलब्ध गराइनेछ।
प्रहरी दिवस मनाउने क्रममा सोही दिन प्रहरी प्रधान कार्यालयमा आयोजित विशेष समारोहमा यस वर्ष उत्कृष्ट कार्य गर्ने प्रहरी कार्यालयहरू, नेपाल प्रहरीलाई निशुल्क जग्गा प्रदान गरी सहयोग गर्नुहुने दीर्घकुमारी खतिवड़ा, किरण गिरी, योगिता श्रेष्ठ, सञ्जय सापकोटा, ज्ञानप्रसाद बराल, राई बहादुर राई, लक्ष्मी जोन्छे, मिराजबाबु बिसुराल, दीपबहादुर बस्नेत, नेपाहरी राणाभाटलाई कदर पत्रद्वारा सम्मान गर्नुभयो।
यसैगरी उहाँले यस वर्षको पूर्ण शान्ति पुरस्कार प्रहरी नायब उपरीक्षक मीरा चौधरीलाई र योगेन्द्र स्मृति साहसिक पुरस्कार प्रहरी हवलदार कर्णबहादुर भण्डारीलाई प्रदान गर्नुभयो।
यसैगरी प्रहरी अनुरोध कार्यक्रममा अभिनय गरी योगदान गर्नुहुने उत्कृष्ट कलाकार जीवन थापा र पूर्व प्रहरी सहायक निरीक्षक दीपक घिमिरे, प्रहरी प्रकाशनतर्फका उत्कृष्ट लेखकहरू, सर्वोत्कृष्ट अनुसन्धानकर्ता, नेपाल प्रहरी स्मारक गुठीको आजीवन सदस्यहरू एवं विभिन्न विधामा सर्वोत्कृष्ट हुने प्रहरी कर्मचारीहरू, यस वर्ष कार्यदक्षता मूल्याङ्कनमा उत्कृष्ट ठहरेका प्रहरी इकाई तथा इकाई प्रमुखहरूलाई प्रशंसा पत्र र नगद पुरस्कार प्रदान गर्नुभयो।
यसैगरी प्रहरी महानिरीक्षक कार्यालय कम्युनिकेसन एन्ड इन्फर्मेसन साइन्सेज विषयमा विद्यावारिधि गर्नुभएका प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर राजीव सुब्बा र community police in Nepal challenges and prospect विषयमा विद्यावारिधि गर्नुभएका प्रहरी नायब उपरीक्षक डाक्टर मेघबहादुर खत्रीलाई बधाई तथा शुभकामना पत्र प्रदान गर्नुभयो।
उक्त पुरस्कार वितरण समारोहमा सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल।
उत्कृष्ट ठहरिएका प्रहरी अधिकृत जवानहरू र अन्य प्रहरीलाई सहयोग गर्नुहुने महानुभावहरूलाई पुरस्कार दिने अवसर प्राप्त भएकोमा म ज्यादै खुसी समेत भएको बेहोरा यहाँ निवेदन गर्न चाहन्छु र मलाई विश्वास छ पुरस्कृत हुनुभएका प्रहरी कर्मचारीहरू र अन्य प्रहरी अधिकृत जवानहरूबाट आगामी दिनहरूमा अझ बढी लगनशीलता, अनुशासन, कर्तव्यनिष्ठता र सेवाप्रतिको वफादारीता भाव अझ आगामी दिनहरूमा बढी प्रकट हुने मैले विश्वास लिएको छु र यसबाट अन्य प्रहरी अधिकृत तथा जवानहरूलाई समेत प्रेरणा मिल्ने, हौसला मिल्ने मैले विश्वास लिएको छु।
59औं प्रहरी दिवस 2071 को पावन अवसरमा नेपाल प्रहरीद्वारा नेपाल पुलिस क्लब भ्रिकुटी मण्डपमा प्रधानमन्त्री सुशील कोइरालाको प्रमुख आतिथ्यमा विविध सांस्कृतिक कार्यक्रमको आयोजना गरियो।
स्वागत स्वागत हे अभ्यागत, स्वागत स्वागत हे अभ्यागत, राष्ट्रका दीप्त जुहारहरू, राष्ट्रका दीप्त जुहारहरू, शुभेच्छुहरू सन् मित्रहरू सत भावनाका श्रृङ्गारहरू।
उक्त अवसरमा प्रधानमन्त्री सुशील कोइरालाले यस वर्षको लाइफ टाइम अचिभमेन्ट अवार्डबाट पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक रामकाजी बान्तवा तथा यस वर्षको पुलिस ब्याटन पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक बमबहादुर भण्डारीलाई प्रदान गर्नुहुँदै सम्बोधनको क्रममा भन्नुभयो।
आम नागरिकका नैसर्गिक हक र अधिकारको उपभोगको स्वस्थ वातावरण निर्माण, मानव अधिकारको संरक्षण एवं सम्वर्धन र कानुनको कार्यान्वयनमा नेपाल प्रहरीको पेसागत व्यावसायिकताले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यसमा कहीँ कतैबाट गुनासो नआउने गरी कार्य सम्पादन गर्न म समस्त राष्ट्रसेवक प्रहरीहरूलाई आग्रह गर्दछु। सीमित साधन र स्रोतका बीचमा पनि दृढ व्यावसायिक इच्छाशक्ति, राष्ट्र र नागरिकप्रतिको समर्पणको भावले कर्तव्य पथमा अविचलित रही नेपाल प्रहरीका सकल दर्जामा कार्यरत राष्ट्र सेवकले देखाएको प्रतिबद्धताको यस अवसरमा म उच्च मूल्याङ्कन गर्न चाहन्छु। तपाईँहरूले इमान्दारीपूर्वक राष्ट्र र सङ्गठनका लागि बगाएको पसिना कहिले अवमूल्यन हुने छैन। कानुनले निर्दिष्ट गरेको परिधिमा रही कर्तव्य पालनको सिलसिलामा गरिएका काम कारवाहीलाई राज्यले सदैव साथ दिनेछ भन्ने कुरा म तपाईँहरूलाई आश्वस्त तुल्याउन चाहन्छु।
यस वर्षको लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुनुभएका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक रामकाजी बान्तवाले आफूलाई सम्मानित गरिएकोमा प्रहरी संगठनप्रति आभार व्यक्त गर्नुभयो।
शान्ति सुरक्षाको निम्ति खट्ने मात्रै होइन, त्यति बेलाको परिस्थितिमा शान्ति सुरक्षाको चुनौतीको सामना गर्दै आफ्नो जीवन आहुति गरी वीरगति प्राप्त गर्ने ती तमाम प्रहरी सदस्यहरू, अहिले पनि अशक्त रूपमा जीवन व्यतीत गरिरहेका ती सम्पूर्ण प्रहरी सदस्यहरू र उहाँहरूको परिवारलाई सम्मानपूर्वक स्मरण गर्न चाहन्छु। किनभने मलाई जुन सम्मान प्रदान गरियो त्यसको श्रेय उहाँहरूलाई जान्छ।
सो अवसरमा सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल।
आफ्नो स्थापनाको 59औं वार्षिक उत्सव मनाउने सन्दर्भमा नेपाल प्रहरीद्वारा आयोजित यस प्रहरी दिवस 2071 को विशेष समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्दै यहाँहरूको मूल्यवान समयका लागि आभार व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरीको लागि विशेष अवसर रहेको यो साँझमा सम्माननीय प्रधानमन्त्रीज्यू तथा आमन्त्रित सबै अतिथि महानुभावहरूलाई स्वागत गर्न पाउँदा म लगायत सङ्गठनका तमाम सदस्यहरू अत्यन्त हर्षित भएका छौँ। यसले हामीलाई आफ्नो कार्यक्षेत्रमा अझ उत्साहका साथ क्रियाशील रहन थप प्रेरणा मिल्न गएको बेहोरा समेत निवेदन गर्न चाहन्छु।
उक्त अवसरमा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले प्रमुख अतिथि प्रधानमन्त्री सुशील कोइरालालाई सम्झनाको चिनो प्रदान गर्नुका साथै नेपाल प्रहरीद्वारा प्रकाशित प्रहरी दर्पण 2071 प्रदान गर्नुभएको थियो।
हामी नेपाल प्रहरी।